तिमीले पनि बडी बनाउने हो?
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो कटिङ सिरिजको डे 48मा है। सो धेरै गाइजहरूले सोधिरहनु होला, धेरैजना सोधिरहनु भएको होला किन राजाले भिडियो हालिरहनु भएको छैन, राजुको भिडियो किन आइरहेको छैन, भ्लग किन आइरहेको छ भनेर। Just because of my work है, काम धेरै परिरहेको थियो। सो अहिलेको टाइममा चाहिँ रेगुलरली भिडियो अपलोड गर्न नसकेको, त्यही भएर मैले भ्लगिङ गर्न अलिक टाइम धेरै लाग्ने भयो क्या, टाइम धेरै कन्ज्युम हुन थाल्यो। That's why मैले भिडियो बनाउन चाहिँ रोकेँ केही टाइमको लागि होइन। अब अहिले चाहिँ पसल अलिकति सेटअप भइसकेको छ होइन, मैले आफ्नो मोबाइल पसल खोलेको छु होइन। अनि त्यसपछि हजुर देख्न सक्नुहुन्छ मेरो मोबाइल, हजुर देख्न सक्नुहुन्छ मेरो मोबाइल पसल होइन। अहिले क्लोज गराउँछु हल्का, हेर्नुहोस्, सिम्पल। सो त्यही मोबाइल पसल खोलेको थिएँ होइन, that's why मैले कन्टिन्यू एउटा भ्लग हाल्नु पाएको थिएन। अनि म त्यही भएर मिनी भ्लगतिर जानु परेको थियो। बट अब चाहिँ सबै मिलिसकेको छ अहिलेको टाइममा। सो अब चाहिँ मेरो रेगुलर भिडियोहरू आउँछ है, भ्लगिङमा आउँछ। अनि हामीले राम्रो राम्रो कन्टेन्टहरू क्रिएट गर्नुपर्छ अनि इन्जोय गर्दै वर्कआउट गर्नुपर्छ जिमको होइन। सो भोल्युम चाहिँ अझै पनि अलिअलि छ, घट्या छैन त्यस्तोहरू चाहिँ, बट कटिङले गर्दा अलिअलि यताउति भएको छ, but soon will be in form होइन। अनि आज चाहिँ मैले कति बजीतिर भनौँ न, स्टिल अहिले 2 बजिरहेको छ। अनि आजको भ्लग चाहिँ यतिखेर स्टार्ट गरेको छु। अनि मेरो वर्कआउट टाइमिङको कुरा गर्नुपर्दा चाहिँ वर्कआउट टाइमिङ चाहिँ अहिले पहिलाभन्दा धेरै चेन्ज भएको छ है। पहिलाभन्दा धेरै कुराहरू चेन्ज भइसकेको छ होइन लाइफमा भनौँ न। धेरै कुराहरूलाई मैले फेरि मिलाउनु पर्दाखेरि टाइम लास्टै गयो क्या, त्यही भएर रेगुलर हुनु पाएन। अब चाहिँ रेगुलर हुन्छु म होइन। अनि हिजो आज चाहिँ बुटवलमा अलिक धेरै चाहिँ पानी परिरहेको छ। सो वर्कआउट गर्न हरिक मजा आउँछ है गाइस, पहिला कम्पेरिजन लास्टै मजा आउँछ आज चाहिँ होइन, किनभने अरू डे अलिकति गर्मी यताउति गरेर हान्न मजा आउँथेन। आज चाहिँ मेरो ब्याक एन्ड बाइसेप वर्कआउट हो। सो वर्कआउट गरौँला एकदम दामी तरिकाले। सो अब चाहिँ एकछिनपछि मेरो डाइट खाने टाइम हुन्छ। अब हजुरको 2 बजिरहेको छ, 3:30 बजीतिर म प्रोटिन सेक खान्छु। अनि प्रोटिन सेक खान्छु, त्यसमा चाहिँ त्यसपछि हजुरको दुई तिनवटा एगहरू मैले त्यसमा एड गर्छु। अनि सिधै जिममा भेटिन्छ है त। सो अब चाहिँ एकछिनपछि डाइट खाएको भिडियो हाल्छु मैले होइन, के के खाइरहेको छु त्यो प्रोटिनमा, मैले प्रोटिन सेकमा के के खान्छु, मैले के के मिक्स गर्छु त्यो कुराहरू देखाउने छु होइन गाइज हजुरहरूलाई। त्यसो आजको वर्कआउट एक्सट्रिम लेभलमा गर्नुपर्छ। So let's go.
मैले के के खान्छु भन्ने कुरा गर्नु चाहन्छु है। प्रोटिन हालेको छु मैले यसमा, ओट्स हालेको छु, काजु बदाम अनि हनी, अनि त्यसपछि अब दुध हाल्छु अनि केरा हालेर चाहिँ सेक बनाएर खान्छु है त मैले यसको।
ओके एभ्री वान होइन, म चाहिँ 8:30 बजीतिर बल्ल जिम आउँदैछु है बल्ल। अनि मैले कहाँ गर्छु भने जिम सोध्नुहुन्छ भने चाहिँ ग्यालेक्सी जिम एन्ड फिटनेस हो। जस्ट पसल बन्द गरेँ, अब जिममा एन्ट्री हुन लागेको छु। अब हजुरले त्यहाँबाट इन्ट्रान्स हुन्छ हाम्रो चाहिँ। मैले बाइक उता पार्क गरेको छु। So let's go. पुरै फुल भर्नु भयो। धेरै पछि ग्यापमा फेरि पनि हाम्रो भ्लगिङमा ब्याक हुँदाखेरि त मजा आइरहेको गाइस। अनि भिडियो मेबी लेट होला सक्छ होइन, जिम चाहिँ रेगुलर हुन्छ अनि वर्कआउटको भिडियो पनि रेगुलर आउँछ, होल डे भ्लगिङ टाइपले आउँछ। अब चाहिँ let's go. अब चाहिँ दामी दामी कन्टेन्टहरू निकाल्नुपर्छ है त। अब बोरिङ होइन, इन्जोइङ हुनु पऱ्यो होइन। प्लस वर्कआउटले चाहिँ इन्सपायर भएर वर्कआउट गर्ने खाले गराउनुपर्छ क्या। So let's go. अनि एउटा कुरा अझै थियो गाइस, अब हाम्रो सुरज दाइले मलाई जोइन गर्नुहुन्छ अनि we are going to do with together. हाम्रो ह्यान्डसम दाइ है, है दाइ, ओए डल्लो ट्याक्कै निस्क्यो है। आज दाइको आउनु चाहिँ परेर हो, ठ्याक्कै खतरा देख्यो। अब चाहिँ सन्डेदेखि चाहिँ खतरा हान्नुपर्छ है।
ओके, सन्डेबाट नयाँ जर्नी स्टार्ट हुन्छ।
कडा हान्नुपर्छ दाइ, कडा। सो फाइनली ग्यालेक्सीमा पनि जिम पार्टनर भेटियो है गाइस।
आफ्नो लेभल मिल्नेसँग बल्ल म्याच खाइन्छ कि हान्दाखेरि पनि। सो अहिले चाहिँ मैले एक्लै हान्दैछु। दाइको सन्डेसम्मको एउटा रुटिन छ, दाइ त्यो रुटिनमा फलो गरेर अगाडि बढ्नुहुन्छ, त्यही भएर अलिक पोसिबल छैन। बट कमिङ सन्डे दाइको र मेरो वर्कआउट भिडियो सँगै आउँछ है त। फर the third set मिसिनमा liner र अनेस्टली भनौँ, I don't know the names के गाइज। मैले सेटहरू थाहा, को के हानिरहेको छु त्यो सबै आइडिया हुन्छ, बट के हुन्छ भने चाहिँ मलाई त मिसिनको नाम त याद हुन्न, तर कुन हानिरहेको छु, के को लागि हानिरहेको छु त्यो कुरा चाहिँ मलाई क्लियरली याद छ। अब यो मैले हानिरहेको छु भने मेरो अप्परको लागि हानिरहेको छु क्या, अप्पर ब्याकमा हानिरहेको छु, त्यो कुरा थाहा। सो अब यसमा वेट हालौँ अनि त्यसपछि स्टार्ट गरौँ है त। ए आफै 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 आफै। एभ्री वान, अहिलेसम्म चाहिँ मैले तिनवटा सेट हानेर भइसक्यो। अब फोर्थ सेटमा मैले सिटेडमा हानेर गइरहेको छु, सिटेड र ब्याकको लागि। अघि भी ग्रिपमा हानेको थिएँ, अब वाइड एङ्गलमा हान्छु, वाइडमा हान्छु मजाले। अनि let's go, workout start हानौँ। अनि मेरो भोइस कति क्लियर राखेको छु यसमा पनि भन्नु होला है, यो नयाँ माइक ट्राई गरिरहेको छु। सो let's go. अब वाइड ग्रिपको लागि चाहिँ मैले यो युज गर्छु, अर्को त युज भइरहेको छ। सो यो ठिक हुन्छ होला। ल ठिक छ। वेट त जहिले धेरै हान्ने बानी परेको, थोरै हान्दा त फिलै हुन्न कि किन, तर यस जति सकिन्छ त्यति हान्ने हो, एक्सट्रिममा जाने हो। अनि ब्याक चाहिँ कोही बेला ब्याक निकाल्ने हो, ब्याक आएर ब्याक हुन्छ क्या। अनि एउटा कुरा के केटाहरूले धेरैले भन्छ कि एक्सक्युजेस भन्छु म, या एक्सक्युजेसै भन्छु कि मान्छेहरूको मैले के दाइ टाइम पुग्दैन, जिम गर्न सक्दैन, एक्सर्साइज गर्ने टाइमै छैन, पसल, घर, फ्यामिली, रिलेसनसिप, यता सबै कुराहरू छ कि ल। बट अनेस्टली मैले मेरो लाइफमा अहिले प्रेजेन्ट टाइममा भनौँ हो, मलाई पनि गाह्रो भयो। जब मैले पसल खोलेँ, बिजनेस आफ्नो स्टार्ट गरेँ, अनि त्यसको एउटा डिसिप्लिन, अनि त्यो टाइममा पसलभित्र बस्नु पऱ्यो, पसल काम, अनि दिनभरिको एउटा स्ट्रेस, हेडेक्स, त्यो सबैलाई एक्सर्साइज गरेर 8 बजे पसल बन्द गरेर अहिले 9-12 भइरहेछ, जिम गरिरहेको छु क्या। 8:30 बजे जिम आएर 10 बजीसम्म एक्सर्साइज गरेर पनि बडी बनाएर देखाउँछु मैले। यो कुरा चाहिँ सबमा हुँदैन, ममा छ। म जस्तो धेरै छन् जसले आफ्नो मेन्टल्ली धेरै हार खाएर पनि आफूलाई फिजिकल स्ट्रङ बनाउनु खोजेका हुन्छन्। सो तपाईँ कस्तो हालमा पर्नुहुन्छ, यो क्वेसन हजुरलाई है त। सो अब फाइनल सेट चाहिँ डम्बल हानौँ, अझ बाइसेप हानौँ ल। ठ्याक्कै 10 बजीसम्म मेरो वर्कआउट डन हुन्छ। अनि मेरो आज 48-47 डेज भयो कि कटिङ स्टिच लगाएको क्या। अनि मेरो अहिले प्रेजेन्ट कन्डिसन कस्तो छ भनेर हेर्न सबैलाई मन लागेको होला। अहिले फाइनलतिर हेरौँ है त। सो let's go, dumbbell हानौँ। आफ्नो लिमिट र बाउन्ड्रिजभन्दा बाहिर गएर हान्न सक्नुपर्छ क्या, then you will get what you want के। म डम्बलले मेरो बाइसेप सुरु भयो, अब ब्याक वर्कआउट डन भइसकेको छ। पम्प हेर्ने हो, let's see है त, पम्प कतिको पम्प आयो।
सम्पत्ति खस्यो सम्पत्ति। अनि मलाई सुरुबाट जो जसले हेरिरहनु भएको छ उहाँहरूले नोटिस गर्न सक्नुहुन्छ क्या, how much do I change के माइसेल्फ। सो बाइसेप हानौँ, बाइसेपको लागि चाहिँ डम्बलमा हानौँ होइन। फर्स्टमा चाहिँ डम्बल हानौँ, त्यसपछि बाइसेपको धेरै सेट हान्नु पर्दैन गाइज। बाइसेपको त्यत्रो धेरै उयो हुँदैन, मसलहरू हुँदैन, सानो सानो मसल हुन्छ। अनि बाइसेपलाई टाइम चाहिँ दिनुपर्छ, बल्ल ग्रो हुन्छ। तर हान्नु चाहिँ राम्रो हान्नु पऱ्यो भन्ने कुरा हो। सो अब बाइसेप स्टार्ट गरिन्छ। कतिवटा हान्नु भन्नु ल, 12वटा स्टार्ट गरौँ होइन। Yes. Yeah. Bicep हान्नु त मजा चाहिँ आउँछ है। तरिका दुखायो। सो धेरै पछि भ्लगिङ हाने होइन, मजा आयो है। सर्ट भ्लगबाट फुल भ्लगमा ब्याक हुँदा चाहिँ मजा आउँछ है। Look at that pump babe guys है। नेपालमा नि इन्फ्लुएन्सरहरू राम्रो छ नि यार, जिम गर्नेहरू, अलि हार्डवर्क गरेकोहरू धेरै छन् है। प्लस मेरो जर्नी चाहिँ पुरै भिडियो आउँछ है। अनेस्टली भनौँ भने जब मैले एन्ड गर्छु नि जिम, त्यसपछिको सेटिस्फ्याक्सन भनेको मेरो नेक्स्ट लेभलमा पिकमा पुग्छ क्या। सो गाइज जेसुकै भन, if you have stress, if you have tension, go to the gym के, you will feel the real man inside of you. So आजको लास्ट सेट हानौँ अनि अलिअलि पोजिङ गरेर निस्किनुपर्छ है त। Look at that pump, right? How it's look guys, comment गर्नु है त। Yes. Oh. भाइको नाम चाहिँ के अरे? उत्सव। तिमी पनि जिम गर्ने हो? तिमीले पनि बडी बनाउने हो? कस्तो कस्तो बडी बनाउने हो? कस्तो कस्तो बडी बनाउने हो? राम्रो बनाउने हो? हो भनेपछि गर्लफ्रेन्डहरू पनि पटाउने होला होइन? उत्सव भाइले गर्लफ्रेन्डहरू पटाउँछन् अब बडी बनाएर। 2 लिटरको पानी सकियो है, 2 लिटरको। ल ब्याक। सरी।
सो फाइनल्ली गाइज, म घरमा आइसकेको छु आफ्टर वर्कआउट। अब खाना खान्छु। खाना के के खान्छु त्यो पनि देखाउँछु हजुरहरूलाई। नर्मली सिम्पल खाना खाइन्छ घरमा चाहिँ होइन, त्यस्तो धेरै डाइटै भनेर खाइँदैन, तर जे खाइन्छ त्यो लाग्नको लागि चाहिँ हामीले वर्कआउट कसरी गऱ्यौँ भन्ने कुराले पनि धेरै फरक पर्छ है। किनभने हामीले जे खान्छौँ नि त्यो डाइजेस्ट हुनु पऱ्यो कि मेन भनेको हाम्रो बडीमा। सो घर के खाँदैछु त्यो देखाउँछु हजुरलाई है त। खाना आउँदैछ, खाना खाइन्छ, त्यसपछि आजको वर्कआउट डन, आजको भ्लगलाई चाहिँ एन्ड गरौँला। So waiting for my food है। ल आउँदैछ, त्यसपछि भिडियोमा देखाउँछु हजुरहरूलाई है त। So as you can see, कति रोटी छ भने चाहिँ दुईवटा रोटी है, दुईवटा अनि आधी रोटी अनि तरकारी। यही हो गाइज मेरो डाइट है। अनि हजुरले प्रोटिन चाहिँ खाएको देख्नुभयो के अरे। अनि मर्निङमा चाहिँ अन्डा खाएको थिएँ मैले दुईवटा। नर्मल त्यस्तै भइरहेको छ डाइटमा चाहिँ। अनि यही हो आजको लागि यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला। अनि जे छ त्यही देखाएर छु गाइज, मैले केही एक्स्ट्रा बढाइ चढाइ देखाउनेवाला छैन भिडियोमा चाहिँ। भिडियो गराउँदाखेरि बढाइ चढाइ देखाउनुपर्छ भन्ने हुन्छ होला, मैले त्यस्तो गर्ने छैन। बिङ रियल होइन, अनि यसले चाहिँ गरेर बडी बन्ने हो गाइज। सिम्पल खानाले पनि बडी बन्छ भन्ने कुरा चाहिँ देखाउनु खोजेको है। सो खाना खाऊँ अनि आजको भिडियो एन्ड गरौँ है त। Thank you everyone जो जसले हेरिरहनु भएको छ। प्लिज हजुरको कमेन्ट चाहिँ म्यासेजमा भन्नु होला के लाग्यो कस्तो लाग्यो भनेर। Thank you.